राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ। ड्राइभिङ सिक्दै नसिकेकाले म पो राम्रो ड्राइभिङ गर्छु, म पो गाडी राम्रो चलाउँछु, यो ड्राइभरले जान्दै जानेन भनेर ड्राइभरलाई हटाउनुपर्छ, म चलाउँछु भनेर ड्राइभरको सिटमा कहिल्यै नबसेको, गाडी चलाउनै नसिकेकाहरूले ड्राइभिङ गर्छु भने जस्तो राजनीति भनेको थाहै नपाएका ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधम। जसले जे जानेकै छैन, चित्र बनाउन नजान्नेले मै चित्र बनाउँछु, चित्रकारले जानेन भन्ने। डुङ्गा ख्याउन, खोलो तर्नु पर्दा डुङ्गा ख्याउन, यो डुङ्गा ख्याउने नाविकले सकेन, माझीले सकेन, म यसलाई हटाएर म गर्छु भन्ने, अनि लगेर डुङ्गा डुबाइदिने, यस्ता खालका तत्त्वहरू सक्रिय भए। राजनीति अस्थिर भएपछि अनेक खालका मान्छेहरू निस्किए, तपाईँ हामीले सुन्यौँ। यिनै ठाउँहरूमा पनि बोलेको तपाईँ हामीले सुन्यौँ। ब्याङ्क डुबाउनेहरू, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सोझ्याउन खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्नेहरू र फेरि उल्किन कतिसकेको दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नु पर्यो। यी तमासाहरू यिनको तरिका के हो, शैली के हो, यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत 15 गते 3 कुनेमा सभा गर्ने, शान्तिपूर्ण सभा गर्छौँ भनेको के को सभा गर्थे? आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गा मुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ।